हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो फेरि अर्को नयाँ मिनी भ्लगमा। म चाहिँ भर्खरै उठेको र मेरो छोरी पनि भर्खरै उठेको छ र नानीको बाबा पनि अफिसबाट आइसक्नुभयो। मैले चाहिँ नानीको बाबाको पर्सबाट चाहिँ पैसा निकाल्न थालेँ। मलाई चाहिँ चाउचाउ र भात खान मन लागेको थियो र म 20 रुपियाँ लिएर लागेँ पसलतिर। चाहिँ पिर्ती चाउचाउ लिएर आएँ पसलबाट र अगाडि चाहिँ मैले मम्मीलाई खाना दिन गएँ र हाम्रो तरकारी चाहिँ आज आलु र गुन्द्रुक थियो। मलाई चाहिँ खान मन लागिरहेको थिएन, त्यही भएर म चाहिँ चाउचाउ र मैले चाउचाउ पकाउन थालेँ। मैले चाहिँ तेल र प्याज हालिसकेको छु र चलाउन थालेँ। यसलाई चाहिँ चाउचाउ सिम्पलै खान मन लाग्छ अनि फ्राईवाला चाउचाउ हालिसकेपछि मैले चाउचाउ हालिदिएँ। चाउचाउलाई हालिसकेपछि मैले फेरि पानी हालिदिएँ। चाउचाउ हल्का पाकिसकेपछि मैले चाउचाउको मसला हालिदिएँ अनि थोरै नुन पनि हालिदिएँ, खुर्सानी पनि हालिदिएँ माथिबाट। अनि चाउचाउलाई चलाएर अनि पाक्नलाई छोडिदिएँ। मेरो हस्बेन्डलाई खाना दिएर अनि म चाहिँ नानीलाई खेलाउन थालेँ यहाँ। अनि हामी चाहिँ आमा छोरी यहाँ खेल्न थाल्यौँ र मेरो छोरीले चाहिँ खुट्टा खाइरहेको छ र मैले चाहिँ हटाइदिएँ। चाहिँ छोरीले उसको हजुरआमा ठाम दिएर म चाहिँ खाना खान गएँ। मलाई चाहिँ चाउचाउ र खाना धेरै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्टमा भन्नु है। आजको लागि यति नै, बाई।